दर्शकहरू नमस्कार, म स्वतन्त्र पत्रकार डिआर सुमन, न पक्ष न विपक्ष, सधैँ निष्पक्ष समाचारको स्रोत डिआर सुमन। यति बेला म अर्घाखाँची जिल्लाको जिल्ला समन्वय कार्यालयदेखि अगाडिपट्टि छु। थोरै अगाडिपट्टि यति बेला नेकपा एमालेका उम्मेदवारले प्रतिनिधि सभा र प्रदेश सभा दुवै कभर गरिसकेको अवस्था छ र पछाडितर्फ टोपबहादुर रायमाझी प्रतिनिधि सभाका लागि भने प्रतिनिधि सभाको जितसँगै प्रदेश सभातर्फ प्रदेश कमा चेतनारायण आचार्य र खमा रामजी प्रसाद घिमिरेको विजय भइसके पछाडि यति बेला नेकपा एमालेका कार्यकर्ताहरूले मध्य रातमा विजय जुलुस मनाइराखेका छन्। वास्तवमा यहाँको यो जित सुनिश्चितता कसरी थियो र यसको वास्तविक अवस्था चाहिँ कस्तो छ, म यहाँका कार्यकर्ता र उम्मेदवारसँग विशेष रिपोर्ट लिएँ। मध्यरात भइसकेको छ तर मध्यरातको बिचमा पनि निर्वाचन हात परिसकेको छ। यहाँ हुनुहुन्छ, तपाईँको नाम?
केशर थापा।
यो जितलाई कसरी लिनुभएको तपाईँले?
यो त पाँच दल, यहाँ चार दल भयो भने पाँच दलको बिचमा यो एक्लै नेकपा एमाले लडाइँ गरेको थियो। यसको उसमा यो के भन्दा गठबन्धन होइन, ठगबन्धनको पक्षमा विजय भएको महसुस भएको छ र अर्घाखाँचीले भव्य टोपबहादुरको नेतृत्वमा भव्य र सभ्यमा यहाँको विकास गर्नुहुनेछ भन्ने पूर्ण शुभकामना दिन चाहन्छु।
राष्ट्रिय युवा सङ्घ नेपाल पाणिनी कमिटी अध्यक्ष, यो निर्वाचनलाई वास्तवमै पाणिनीमा के हो के हो भन्ने बनाउनु भएको थियो एकपटक, र वास्तवमै यो जित सुनिश्चित चाहिँ कसरी भयो?
यो हाम्रो जित सुनिश्चित चाहिँ हाम्रो त्यो देखाउने भन्दा पनि भित्री रूपमा हाम्रो सङ्गठन बलियो र प्रतिपक्षलाई, प्रतिपक्ष भन्दा पनि अब एक दल नभइकन गठबन्धन हो कि ठगबन्धन जस्तो पाँच दलीय गठबन्धन भएको त्यसलाई कसरी पराजित गर्ने भन्ने उद्देश्यका साथ हामी भित्री रूपमा आफ्नो रणनीतिक योजनामा लागिरहेका थियौँ। तर पनि हाम्रो योजना सफल भएको छ। देखाउन भन्दा पनि पराजित गरेर र अहिलेको देशको अवस्थालाई बचाउनको लागि र हामी नेपाली हौँ, हामी नेपाली नै रहनुपर्छ भनेर हामीले साबित गर्नको लागि नेकपा एमाले देशभरि नै बहुमतका साथ जित्नुपर्ने आवश्यकता थियो। धेरैमा जितिरहेको छ, अझै पनि जित्ने आशामा छौँ। सम्पूर्ण मतदाताहरू, अर्घाखाँचीवासीका मतदाता, पाणिनीका मतदाता लगायत सम्पूर्ण देशवासीका मतदाताहरू जसले एमालेलाई एक्लै दल भए पनि महत्त्वपूर्ण भूमिकामा साथ सहयोग र माया, अटुट माया दिइरहनु भएको छ, यहाँलाई उच्च सम्मान गर्दै म धन्यवाद दिन चाहन्छु मतदाताहरू।
वास्तवमा एमालेका तिनै नेताहरूले फेरि जित्नु भएको छ जो विगत 5 वर्षमा पहिला के काम खास गरेको जस्तो लाग्छ?
एमाले बाहेक नेपालमा केपी ओलीको सरकारले बाहेक अरू कसैले पनि केही काम गरेको देखिँदैन। जब उम्मेदवार दोहोरिन्छ हार्ने सम्भावना धेरै हुन्छ, तर हाम्रा उम्मेदवार यस्ता परिपक्व र विकास प्रेमी र जनताको सधैँभरि उहाँको सुख दुःखमा साथ रहेर उहाँका योजना र देश विकास लगायत बाटोघाटो, खानेपानी लगायतका एयरपोर्ट, विद्युत लगायतका सम्पूर्ण कार्यमा सहयोग गर्दै आउनुभएको थियो। त्यसै गरी जस्तो उहाँहरूले योगदान गर्नुभएको थियो त्यसैमा जनताले पनि साथ र सहयोग र अमूल्य आफ्नो मत दिएर जिताएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नेकपा एमाले जिल्ला कमिटी सदस्य धर्म श्रीराम हुनुहुन्छ। वास्तवमा यो एमालेको जितको मुख्य श्रेय चाहिँ कसलाई दिन्छ?
यो सबैभन्दा पहिला त हामीलाई जो नेकपा एमाले अर्घाखाँचीमा तिनवटै सिटमा जित हासिल गर्न सहयोग गर्नुहुने सम्पूर्ण अर्घाखाँचीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। जसले दिन रात नभनिकन नेकपा एमाले र सूर्य चिन्हलाई यहाँसम्म ल्याउनलाई जितको माला पहिराउनसम्म सहयोग गर्नुभयो अर्घाखाँचीवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र नेकपा एमालेको नीति र कार्यक्रमलाई यहाँसम्म ल्याउनलाई अहोरात्र सहयोग गर्नुहुने सबै आम मतदाता सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म नेकपा एमाले जिल्ला कमिटीको तर्फबाट हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु।
यो नेकपा एमालेको जित सुरुमा पाणिनी र सत्रदेवको केही मत गर्दै गर्दा कति अप्ठ्यारो पर्यो भन्ने देखिन्थ्यो, तर एकाएक कसरी चाहिँ छलाङ मार्यो?
अब यसो चुनावी प्रक्रियामा कस्तो हुन्छ भने अब कोही ठाउँमा कमी कोही ठाउँमा बेसी हुँदाहुँदै पनि तर समग्रमा अर्घाखाँचीको सबै छवटै स्थानीय तहमा नेकपा एमाले र नेकपा एमाले उठाएका सूर्य ध्वजवाहक उम्मेदवारहरूलाई अत्यधिक बहुमतले आम जनताहरूले भोट दिनुभएको छ। र यो प्रहार कम्तीमा यो पाँचवटा दलको जुन अपवित्र गठबन्धन थियो यो गठबन्धनको विरुद्धमा नेकपा एमाले एक्लै शक्तिशाली भएर चुनावी मोर्चामा उभियो र अन्तत चुनावी अभियानमा आफूलाई जित साबित गरेको छ।
अर्घाखाँची जिल्लाको प्रतिनिधि सभा र प्रदेश सभा दुवै नेकपा एमाले लैसके पछाडि यति बेला मध्यरातमा छौँ। नेकपा एमालेका जिल्ला सचिव हुनुहुन्छ तोजबहादुर रायमाझी बिरामी। यो निर्वाचन आफ्नै पकडमा पुग्छ अथवा एमाले सँगै पुग्छ भन्ने चाहिँ कतिको लागेको थियो तपाईँलाई?
हामी निश्चित रूपमा जनताको घर दैलोमा गएका थियौँ, जनताको दुःख सुख गरेमा हामी सँगै थियौँ। यो अर्घाखाँची जिल्लाको विकास निर्माणको निम्ति नेकपा एमाले र नेकपा एमाले उठाएका उम्मेद्वारहरू टोपबहादुर रायमाझी, चेतनारायण आचार्य, रामजी प्रसाद घिमिरे लगायतका नेताहरूले यो अर्घाखाँची जिल्लाको समग्र भौतिक विकासमा, स्वास्थ्यको क्षेत्रमा, यातायातको क्षेत्रमा, सञ्चारको क्षेत्रमा थुप्रै महत्त्वपूर्ण कामहरू गर्नुभएको थियो। मलाई लाग्छ आज अर्घाखाँचीवासी बुवाआमा तथा दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूले यो 5 वर्ष कार्यकाल मात्रै होइन, योभन्दा अगाडि गरेको कामको उच्च मूल्याङ्कन गर्नुभएको छ। उहाँहरूले हाम्रा सही जनप्रतिनिधिहरू निर्वाचित गर्नुभएको छ। यो 5 वर्ष कार्यकालमा उहाँहरूले ती जनताका मनोविज्ञानहरूलाई, ती जनताका समस्याहरूलाई बुझ्ने र ती जनताका समस्याहरूलाई समाधान गर्ने कुरामा नेकपा एमाले प्रतिबद्ध छ र नेकपा एमालेबाट विजयी भएका उम्मेद्वारहरू त्यो कार्यमा लाग्नुहुनेछ भन्ने कुरा हामीले विश्वास लिएका छौँ।
यो यसपटकको जितमा कति मतले चाहिँ जित्नु भएको छ एकचोटि भनिदिनु न।
हामीले सिङ्गो अर्घाखाँची जिल्लामा, हुन त यो देशैभरि हो, देशैभरि नेकपा एमाले एकातिर र सत्ता पक्ष खास गरिकन नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायतका राष्ट्रिय दलहरू 5-6वटा दलहरू एकातिर हुँदा पनि नेकपा एमाले उहाँहरूसँग एक्लै यो मैदानमा उत्रिएको थियो र नेकपा एमाले एक्लै हुँदाहुँदै पनि यो अर्घाखाँची जिल्लाका जनताहरूले यो उहाँहरू उम्मेद्वारहरूको विगतमा गरेको काम, विगतमा उहाँहरूले गरेको विश्वास र उहाँहरूले यो जिल्लाका निम्ति गरेको योगदानको उच्च सम्मान गर्नुभएको छ र हामीले उहाँहरूलाई विजय गराउनको निम्ति हामी थुप्रै उहाँहरूलाई हामीले जनताको स्तरबाट सहयोगहरू गरेको देखियो। त्यो सहयोग भनेको मतद्वारा व्यक्त भयो। प्रतिनिधि सभामा टोपबहादुर रायमाझीले करिब 1832, प्रदेश सभामा चेतनारायण आचार्यले करिब 750 जति र कमरेड रामजी प्रसाद घिमिरेले 800 भन्दा माथि मत लिएर उहाँहरू विजयी हुनुभएको छ। अर्घाखाँची जिल्लाको समग्र विकासको निम्ति उहाँहरूले अब महत्त्वपूर्ण योगदान दिनुहुनेछ र जनताले जुन विश्वासका साथ उहाँहरूलाई निर्वाचित गर्नुभएको छ त्यो विश्वासलाई कुनै पनि हालतमा हाम्रा जनप्रतिनिधिहरू र नेकपा एमाले विश्वासघात गर्ने छैन। त्यो विश्वासलाई अझ उचाइका साथ आम जनताका गुनासाहरू, सुझावहरूलाई सम्बोधन गर्ने गरी अगाडि बढ्नेछ भन्ने म विश्वास लिएको छु।
धन्यवाद दर्शकहरू। यति बेला हामीहरू मध्यरातमा छौँ र मध्यरातमा यति बेला हामी अर्घाखाँची जिल्लाको समन्वय कार्यालयदेखि अगाडिपट्टि यति बेला मतगणना कार्यक्रम सम्पन्न हुने तयारीमा हुँदै गर्दा यहाँको अवस्था के हो भन्ने विषयमा हामीहरू लगातार रिपोर्टिङमा छौँ। यति बेला देख्न सकिन्छ पृष्ठभूमिमा कडा सुरक्षाको बिचमा नेपाली यति बेला नेपाल प्रहरी, नेपाली सेना र यति बेला म्यादी प्रहरी सहित सशस्त्रको टिमहरू यहाँनिर चाहिँ उच्च सुरक्षाका साथ मध्यरातमा रहेको छ र हामी न दिन न रात न पक्ष न विपक्ष लगातार रिपोर्टमा जोडिनेछौँ। अहिलेको रिपोर्टलाई भने यहाँ नै भन्न चाहन्छु। बिहारी सुमन, अर्घाखाँची.com, सन्धिखर्क, अर्घाखाँची।